वास्तवमा नेपाली जनताले जित्दै गर्दा नेपाली जनतालाई धन्यवाद दिने र यहाँहरूका गुनासा सुन्ने, यहाँहरूका सुझाव सुन्ने, यहाँहरूका सल्लाह लिने अभिप्राय स्वरूप हामीले काठमाडौँ क्षेत्र नम्बर 7 मा जनता धन्यवाद जनतालाई सुझाव सांसदलाई भन्ने कार्यक्रम राखेका छौँ। सोही कार्यक्रम अन्तर्गत आज 16 नम्बर वडाको यो तारकेश्वर धाम गुम्बामा यहाँ अधिकांश बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साथीभाइहरूसँग यो भेटघाट गर्न पाउँदै गर्दा, साक्षात्कार हुन पाउँदै गर्दा निकै हर्षित भएको छु र निकै गौरवान्वित पनि महसुस गरेको छु।
राष्ट्रपतिले 55 लाख पाउने, मैले 55 रुपियाँ नपाउने, म बिमा तिर्ने, मैले बिमाको रकम राज्यले दिएको छैन। हाम्रो अगाडिको काङ्ग्रेस एमाले माओवादीले त दिएन, अहिलेको जेनजी नाममा आएकाले पनि त्यो कार्यान्वयन गराएको छैन। तपाईँले अहिले यो टिपिराख्नुहोस्, यो सदाको लागिको हो। यो यस्तो भयो कि जति पनि नेताले उपचारका नाममा राष्ट्रिय ढिकुटी लुट्ने, उनीहरूका छोराछोरीलाई विदेशमा घर किनेर नेपालको सम्पत्ति उहीँ लाने, यहाँ नियुक्ति खान रामचन्द्र पौडेलका छोराछोरी ज्वाइँ आउने, उसैलाई फेरि उपचार खर्च गर्न दिनुपर्ने। आजै तपाईँले फोन गराएर त्यो रकम रोक्नुपर्छ। गृह मन्त्रालयले परिपत्र गरेको छ अर्थ मन्त्रालय दिनका लागि। अनि हामीहरू यस किसिमको नियन्त्रण गरेनौँ भने फेरि पनि जनताले कुनै हामी तपाईँहरूबाट आशा हुने छैन। अर्को कुरो, जनता यो 3% बजेट छुट्याएर छ पहिलेको सरकारले कृषिमा। तपाईँहरू यो आयात घटाउन निर्यात बढाउने हो भने कृषिलाई 5-7% बढाउनुहोस्, यो कुरा अहिलेदेखि मनन गर्नुहोस्। शिक्षा क्षेत्रलाई निजीकरणलाई क्रमशः हटाउनुहोस्, स्वास्थ्य क्षेत्रको यो व्यापारीकरणलाई रोक्नुहोस्, तब मात्रै तपाईँहरूलाई यो जितेको जनताले दिएको भोटको केही सफलता मिल्नेछ। नत्र तपाईँहरूलाई पनि माओवादी 64-65 आयो, शून्यमा गयो, फेरि तपाईँहरूले त्यो हुनुभयो भने के हुन्छ, त्यस कुरालाई ध्यान राख्नुहोस्। जनतालाई पहिलो नम्बरमा शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नुहोस्, यो हो महत्त्वपूर्ण कुरा।
विदेशमा छोराछोरी अहिले खाडी मुलुक गएर त्यहीँ मर्छन् कि आउँछन् भन्ने छ, त्यो कुरामा पनि ध्यान जाओस् अहिलेको सरकारको। महिलाहरूको कतिजना महिलाहरू चाहिँ अहिले पनि निरक्षर हुनुहुन्छ। अब अहिले मात्रै अहिलेका बालबालिकाले मात्रै पढ्ने होइन, महिलाहरूले पनि यदि उमेर हेरेर 40 वर्षदेखि माथि या कति उमेर हेरेर हुन्छ, त्यो महिलाहरूको पनि प्रौढ शिक्षा होस् ठाउँ ठाउँमा। म चाहिँ यो एकदमै यो देखिरहेको छु, अहिलेका महिलाहरू कतिजना बच्चाहरूलाई आमा शिक्षित भए छोराछोरी शिक्षित हुने रहेछन्। महिलाहरूलाई प्रौढ शिक्षा होस् सहर बजारमा पनि मैले चाहिँ त्यो देखेको छु। बाहिर जाने चाहिँ युवा युवतीहरू चाहिँ बाहिर जानमा रोकियोस्, यो अहिलेको सरकारले चाहिँ यो चाहिँ गरोस्, सरसफाइ होस्, सहर बजार सरसफाइ होस्, खोला नाला सरसफाइ होस्। मेन कुरा चाहिँ नि हाम्रा छोराछोरी विदेशी नपरोस्।
सरकारी सम्पत्तिहरू यसको लागि नेपाल सरकारले अहिले रासपाको सरकार बनेपछि यी कुराहरू ध्यान गरेर त्यो सरकारी स्तरमा चाहिँ आफ्नो अधीनमा ल्याउनु पर्यो। जस्तो ललिता निवास छायामा परेर बसिरहेछ पुनरावेदनमा, त्यो कुराहरू पनि बालेन सरले पहिले पनि गरेर आँट्नु भएको हो र हरेक ठाउँका सरकारी जग्गा लुटेर खाछन्, ती लुटेर खाएका जग्गाहरू पनि आफ्नो मातहतमा ल्याउनु पर्यो। र योभन्दा अघिल्लो इलेक्सनमा हाम्रा मान्यज्यूले प्रतिबद्धता गर्नुभएको यही गेट अगाडिको पुल म बनाइदिन्छु भन्नुभएको, अब चाहिँ नि हिजो त संसदमा कराउँदा ठिक भयो भने अब त काम गर्ने मौका छ।
के हाम्रो देशको संविधान कहाँ छ? कोमामा छ। यो कुरा कोमामा छ। निवर्तमान प्रधानमन्त्री 2082 साल भदौ 20 गते, 23 र 24 गते जुन किसिमको पुराना संविधानहरू पूर्ण रूपमा डढिसकेर राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, सर्वोच्च अदालत सबै आगो लागिसके पछाडि अन्तरिम संविधान लेख्नु पर्थ्यो कि पर्थेन? दलहरूको पार्टी कार्यालयहरू पूर्ण रूपमा जलिसके पछाडि निर्वाचन प्रणाली भन्दा पहिला तपाईँको चाहिने संविधान लेखन हुनु पर्थ्यो कि पर्थेन? मेरो प्रश्न, त्यस्तो बतासे तरिकाले गरेको अहिले दुई तिहाई होइन न? ए पत्र, ए महोदय, तपाईँको जब वैधानिकता नभइकन, तपाईँ कानुन नभइकन शपथ कसरी खानुहुन्छ?
गम्भीर प्रश्न, यो देश र जनताको जीवन र मरणको कुराहरू छ यहाँभित्र। तपाईँलाई जनताले मनोनित गरेर पठाउँदै गर्दा कानुन नभइकन कुनै व्यक्तिलाई कसरी तपाईँले चाहिँ जेल हाल्न सक्नुहुन्छ? नम्बर 1। नम्बर 2, प्रधानमन्त्री कार्यालयमा दर्ता भएको 150 नम्बर, श्रम मन्त्रालयमा दर्ता भएको 150 र प्रधानमन्त्री कार्यालयमा दर्ता भएको 8005, त्यस पछाडि तपाईँको वैदेशिक रोजगार विभागमा दर्ता भएको 60 नम्बरको मुद्दाको दर्ताको क्षतिपूर्ति सहितको एमाउन्टको तपाईँको यो 1.5 करोड नेपाली जनताको न्यायको ढोका तपाईँको सरकारले कहिले पुरा गर्छ?
टाइम कम छ एकदम।
यो रगतको खोलो बग्यो, हामी जस्ता मान्छेहरू मरे, बुवा हामी स्वतन्त्रमा दिन्छौँ भनेर उनीहरू हिँडे। र यहाँहरूलाई म यहाँहरूले चिनेकै मान्छे, म भाइरल हुँ, मिरिमिरे साइली गायक हो, म युट्युबमा देखिन्छ। र यहाँहरूलाई मेरो एउटै अनुरोध के भने, हामीले हरेक कुरा देख्दै रङ बिरङहरू देख्दै आयौँ। हरेक माननीय मन्त्रीहरू सारा प्रशासनिक क्षेत्रहरू भोग्दै भोग्दै आएर 78 वर्ष भइसकेपछि हामीले आँखाले नदेखाएको कुरो कसले देख्यो होला? यो कुरा हाजिर भएर सबै थोक भएर विदेशमा भएका नेपालीहरूको संरक्षण कसरी हुन्छ, बलात्कार, हत्या, हिंसा, आतङ्क यो कसरी रोक्न सकिन्छ, यसैमा हामी चिन्तित छौँ। अरू कुरा यहाँले जान्नु बुझ्नु भएकै छ। यहाँहरूलाई मेरो छोटो धन्यवाद सहित भ्रष्टाचार, अन्याय, अत्याचार, घुसखोरी, तस्करी, डकैती यो एउटा मुख्य लाइन दिएर यहाँहरूले गर्न सक्नुभयो भने अनि हामी मरेर बुढाहरू खुसी हुन्छौँ, ताली बजाउँछौँ। धन्यवाद, नमस्कार।
बुर्किना फासोमा अफ्रिकी मुलुक एउटा यति गए गुज्रेको मुलुक थियो, हामी भन्दा पनि यो नेपाल भन्दा पनि एकदमै गरिब अवस्थाको बुर्किना फासोमा भन्ने मुलुक, अफ्रिकाको मुलुक, त्यहाँको इब्राहिम ट्राओरे एउटा 34 वर्षको राष्ट्रपति आएर सारा दललाई प्रतिबन्ध लगाएर सारा दलका नेताहरूले कमाएका सम्पत्ति राष्ट्रियकरण गरेर त्यहाँका देश अहिले दुबईभन्दा पनि विकसित भएर गएको छ। हामीले सबै के अरे यो मोबाइलमा देखिरहेका कुरा हो यो है। त्यसकारण यो इब्राहिम ट्राओरेले जस्तो अहिलेको प्रधानमन्त्री, भावी प्रधानमन्त्रीले पनि यो बुर्किना फासोमाको राष्ट्र जस्तो बनाओस् भन्ने म शुभकामना दिन चाहन्छु।
यो महिलाहरू चाहिँ नि 51% भन्दा धेरै हुनुहुन्छ। उहाँहरूको जनमत लिएर उहाँहरूले सफलता प्राप्त गर्नुभएको छ। महिलाहरूप्रति पक्कै पनि धेरै विकास हुँदै गएको छ र अझ हुन्छ भन्ने आशा हामीले लिएका छौँ। र अहिले जुन चलिरहेको छ बलात्कारको जुन 4जना समातियो भन्ने कुराहरू जुन भइरहेको छ, त्यसमा के भन्न चाहन्छु भने बलात्कार भइसकेपछि सजाय दिने मात्रैतिर लाग्ने होइन, त्यो बलात्कार रोक्नलाई के गर्न पर्छ हामीले त्यतातिर सोच्न पर्यो र एकदम सुशासन शान्ति व्यवस्था गर्न पर्यो। र एउटा कुरा भन्दाखेरि अहिले हामीले हिँड्दै जाने क्रममा बाटो बाटोमा हाम्रो यो क्षेत्रमा बस पार्क भएको कारणले होला या होटल व्यवसायीहरू भएको कारणले होला, यो क्षेत्रमा बाटोमा हिँड्दाखेरि कलिला नानीहरू आफ्नो इच्छाले हिँडेको देखिन्छ, उनीहरूले अनैतिक कर्म गरेको भन्ने कुरा धेरैले त्यो कुरा अनुभव गर्नुभएको होला, तर आवाज निकाल्न सक्नुहुन्न। हामीलाई खिन्न लाग्छ, एक्लै हिँड्दा हामी केही भन्न पनि सक्दैनौँ, उनीहरूलाई रोक्न पनि सक्दैनौँ। तर मैले के अनुरोध गर्न चाहन्छु भने ती कलिला नानीहरूलाई त मैले के गर्दैछु भन्ने पनि सायद थाहा छैन होला, त्यो कुरातिर हाम्रो ध्यान जाओस् भन्ने मैले ध्यान बाँड्न चाहन्छु।
मेरो बाबु एउटा नाति जन्मेको छोरो विदेशमा छ, गणेशलाई दिनपर्छ आमा। यहाँभन्दा पहिला काङ्ग्रेसलाई भोट हालिरहेको मान्छे ठ्याक्क लिएर आएर घन्टीको झन्डा झुन्डाइदिनु भयो। काङ्ग्रेसको मान्छेले मलाई विरोध गरे। मेरो बाबु लिएर नानी बाबु नाति लिएर छोराले भनेको कुरो मानी। मेरो बाबु एउटा हो, नाति एउटा छ। काठमाडौँमा बसिरहेका थिए। गाउँका मान्छे जति जम्मै विरोध भए। अहिले अब त कहाँको कहाँको मान्छे चिनै छेसो मान्छेलाई भन्छन्, फोटो देखाउँछन्। घन्टीमा मैले थाहा पाए जति दिदीबहिनी दाजुभाइलाई घन्टीमा दिउँ न, घन्टीमा दिउँ। यहाँभन्दा पहिला काङ्ग्रेसको केही उत्तमी भएन, केही गरेनन्।
कसको छोरछोरी भन्दा खोलो जब गाए रे गोली छोडेर। विदेशमा एउटा छोरो छ, बाबुआमा घरमा बुढाबुढी छौँ, रोगी छु म। मेरो बाबुले काममा आएर यो नेपाल फर्केर केही विकास गर्न केही न, हजुरले गएर भात पकाइदिने होइन, उहाँले केही लगाइदिने होइन, यो गोरेटो जानु तपाईँहरूले भनिदिनु भयो भने हामीलाई कति बधाई थियो होला, कति खुसियाली थियो होला। दिउँसो बाँदरले दिँदैन, राति बाघले दिँदैन, बाबुआमा मात्रै छौँ, कति आत्मा रुन्छ। त्यो छोराले नेपालमा बसेर केही गर्न पायो भने छोराको मुख देख्न पाइन्थ्यो कि, हामीलाई त्यति खुसियाली छ। मेरो बाबु राजा विदेशमा छ, रातभरि बुढाबुढी रोइरहन्छौँ, बाघ कराउँछ कराइरोस् भन्छौँ, उता फर्किन्छौँ, दिउँसो बाँदर आउँछ। तँलाई अब यो घन्टीलाई भोट दिएपछि अब तँलाई आएर भात पकाएर दिन्छन् भनेर उनीहरूले भन्ने शब्द आयो। मैले मेरो 5 वर्षको नातिले आमा तपाईँ घन्टीलाई भोट दिनुहुन्छ अनि हामी गाउँमा आउँछौँ, नत्र भने आउँदैनौँ भन्दाखेरि बाबु राजा आऊ भनी त्यो बच्चाले सिकाइदियो। मलाई अरूले विरोध गरे, तैँले बच्चा किन लैस भन्दाखेरि म लिएर जान्छु मेरो आमालाई भन्यो। त्यो नातिले बिगार्छ मेरो आमाले भनेर बालाई, बा तपाईँ रुखा बस्नु होला नि, घन्टीलाई दिनुहोस् भोट भन्यो। त्यो नातिले बाबुआमालाई गएर त्यस्तो सुवाद दियो। मलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ बाबु राजा, युवकलाई दिनुपर्छ भन्यो मेरो छोराले नि नातिले नि। बाबु अर्थ गर्नु पर्दैन, राम्रो सुझाव गरेर मैले आज प्रकाष्ठ दिएँ, हेर्न पाइनँ, आज देखेँ, मेरो भाग्यले गर्दा देख्न पाइछु। त्यताको विश्वभरको मान्छेले बाबुलाई दिए, अहिले हामी त्यहाँ काङ्ग्रेसलाई दिने एकैजना नि भएनौँ। अब बाबुले प्रगति गरिदिनुहोस्, भात पकाएर दिने होइन, देश बनाइदिनुहोस्, हामीलाई त्यही ठुलो छ बाबु। कसैको रगत नचलोस्, कसैलाई हानमार नपरोस्, कुनै बच्चाको बलात्कार नहोस्, कुनै जनताले आज यो मान्छे त्यो रोगी रहेछ, त्यो मान्छेको उपाय छैन भने त्यसलाई उपचार दिनुहोस्। रोग भने क्यान्सर र मुटु रोगी ठुलो रहेछ, अब सरकारी जागिर खानेलाई त किन दिन पर्यो, त्यस्तालाई सघाइ गरिदिनुहोस्। तपाईँले अब यहाँ भएको मान्छे आज मैले मोबाइल लिएर आइनँ, ल हेर्नुहोस् यस्तो हुनुभएको रहेछ भनेर म फोटो नि देखाइदिन्थेँ, मैले मोबाइल ल्याइनँ। बाबु राजा 5 वर्षको र वृद्धाश्रमको देखिनको मान्छेको आशिक लाएर यो देश बनोस्। अब 5 वर्ष भने 5 वर्ष फेरि उता जाओस्, बाबु राम्रो गर्नुभयो भने।
हस्, धन्यवाद आमा।
मैले अघिल्लोचोटि पनि यहाँहरूसँग बाचा गरेको थिएँ, म निर्वाचित भए पनि नभए पनि यो क्षेत्रमा एउटा सचिवालय रहनेछ आगामी 5 वर्षको लागि र त्यो सचिवालयमा मलाई भेट्न सक्नुहुनेछ भनेर मैले भनेको थिएँ। तर यहाँहरू कसैलाई पनि मलाई नभेट्दै गर्दाखेरि तपाईँको काम रोकिएन। मलाई नभेट्दै गर्दाखेरि तपाईँलाई कुनै पनि समस्या समाधान गर्नको लागि मलाई भेट्नु परेन, त्यसकारण धेरैले मलाई खोजी गर्नु भएन। तर हाम्रो सचिवालय काठमाडौँ क्षेत्र नम्बर 7 को प्रतिनिधि सभाको सांसदको सचिवालय उसको सो खर्चमा, सरकारी खर्च होइन, सरकारी खर्च हुँदैन सचिवालय सञ्चालन गर्नको लागि, मेरो आफ्नो वैध कमाइको खर्चमा हामीले राखेका छौँ। विगत 3.5 वर्षदेखि सचिवालय छ। चमती काठमाडौँ 16 नम्बर वडा, 16 नम्बर वडा कार्यालयभन्दा अलिकति परतिर त्यहाँ चमती, त्यही चमतीमा सचिवालय छ। यहाँहरूलाई केही दिन म यो क्षेत्रका सबै वडामा यसरी धन्यवाद जनतालाई, सुझाव सांसदलाई कार्यक्रम लिएर टोल टोलमा जानुपर्ने भएकोले केही दिन यहाँहरूसँग भेटघाट गर्न सक्दिनँ। तर यहाँहरू प्रत्यक्ष हामीलाई जोडिएर प्रत्यक्ष भेटेर यहाँका सुझाव लिखितमा दिन सक्नुहुन्छ। छलफल चलाउँछौँ, विषयवस्तुसँग छलफल चलाउँछौँ र मैले अघि नै भनेको सामाजिक सञ्जाल मार्फत यो डिजिटल प्रक्रियाबाट हामीसँग जोडिन सक्नुहुन्छ। मैले अघिल्लो 32 महिनामा संसदीय अभ्यासमा गरेका काम पनि यहाँ राखेको छु। विकासको लागि यो क्षेत्रमा 1 अर्बभन्दा बेसी बजेट परिचालन भएको छ। ती बजेट कहाँ कहाँ परे, के के काम भयो भनेर पनि यहाँ राखेको छु। सिर्फ के मात्र हो भने भोट माग्न आउँदै गर्दा फलानु ठाउँको बाटो मैले बजेट ल्याएर बनाएको भनिनँ मैले तपाईँहरूलाई, त्यसकारण भोट दिनुहोस् भनिनँ, किनकि त्यही प्रक्रिया तोड्नको लागि गरेको प्रयास हो। तपाईँ हामीले तिरेको करको सदुपयोग तपाईँ हाम्रै खातिर हुनुपर्छ र शक्ति पहुँच र नेता नजिक भएको कारणले चाहिँ बजेट पाउने, शक्ति पहुँच र नेता नजिक भएको कारणले चाहिँ बजेट नपाउने हुनुहुँदैन। त्यही हो सुशासन परिवर्तन गर्न चाहेको भनेकै त्यही हो। त्यसकारण त्यो 1 अर्ब भन्दा बेसी बजेट क्षेत्र नम्बर 7 मा खर्च गर्दै गर्दा कहाँ कहाँ खर्च गरिएको छ यहाँ हेर्न पाउनुहुन्छ। जनताका आवाज सदनमा कसरी उठाए अघिल्लोचोटि भनेर त्यहाँ हेर्न पाउनुहुन्छ।
कानुन बनाउने पाटोमा लड्दै गर्दाखेरि कसरी लडेका छौँ, सुशासन कायम गर्न कसरी लडेका छौँ, भ्रष्टाचार विरुद्धका आन्दोलनमा कसरी लडेका छौँ, अनि मानव तस्करी हेर्नुहोस् त, प्रत्येक दिन ठुलो सङ्ख्यामा हाम्रा नौजवानहरू विदेशीन बाध्य छन्। त्यो विदेशिँदै गर्दै गर्दाखेरि पनि आफ्नै देशको एउटै मात्र भएको अध्यागमनबाट सरकार सञ्चालनमा रहिरहेका राजनीतिक दल र तिनका नेताहरूकै संरक्षणमा मानव तस्करी भइराखेको हुन्थ्यो। त्यो विरुद्ध कसरी लडेका छौँ, सबै कुरा यहाँ राखेको छु। अघिल्लोचोटि पनि तपाईँले मत दिएर निर्वाचित गराउँदै गर्दा भलै तपाईँसँग बसेर चिया खान पाइनँ होला, तर कुनै दिन पनि तपाईँहरूको आवाज उठाउनको लागि, तपाईँहरूको पक्षमा बोल्नको लागि कहीँ कतै चुकाएको छुइनँ। त्यसकारण त भनेको छु, मलाई मत दिएका कारण यहाँले कहिल्यै शिर निहुर्याउनु पर्दैन भनेर। र आगामी दिनमा पनि यहाँहरूले मलाई मत दिएका कारण कहिल्यै शिर निहुर्याउनु पर्दैन। मलाई भेट्न पाउनु भएन भने पनि तपाईँकै आवाज बोलिरहेको हुन्छु र तपाईँहरूकै पक्षमा काम गरिरहेको हुन्छु र भेट्न पनि आइरहनेछु। हिजो त मलाई चिन्नु भएको थिएन, नचिनिकन त भोट हालेर जिताउनु भएको थियो भने अहिले त मलाई चिनेर भोट हालेर यसले के गर्छ भन्ने विश्वास प्राप्त गरेर मेरो पार्टी, मेरा पार्टीका सभापति र यो पुस्ताले अब राजनीति बागडोर सम्हाल्नुपर्छ भनेर दिएको यो जिम्मेवारीलाई पुरा गर्नको लागि हामी दत्तचित्त भएर लाग्ने मात्र होइन, अन्तिम सास रहन्जेलसम्म लडिरहन्छौँ र तपाईँ हामीले दिएको सपना पुरा गरेर मात्र टुङ्गोमा पुर्याउँछौँ। आज फलानु बाटो बनाइदिन्छु भनेर बाचा गर्न आएको होइन। केही त्यो 3-3 करोडका 6वटा भन्दा बेसी योजनाहरू यो आर्थिक वर्षमा तोकिएका ती योजनाहरू कार्यान्वयन हुन अगाडि बढिसकेका छन्। त्यसमध्येमा एउटा पुल पनि यहाँको लागि त्यो बन्ने प्रक्रिया अगाडि बढिसकेको जानकारी पाएको छु। निर्वाचन भर्खर सम्पन्न भएको छ र निर्वाचनपछि यो निर्वाचन सम्पन्न भइसकेपछि यिनै कुराहरूमा मैले काम गर्ने हुँ। कहिल्यै पनि तपाईँहरूका मुद्दाभन्दा अरू मुद्दा बोक्ने छैन, त्यसकारण ढुक्क भइदिनुहोस्। र पुनः एकचोटि यहाँले दिएको त्यो माया विश्वासलाई छातीभरि मनभरि सजाएर राख्नेछु र सधैँ यहाँहरूको साथ खोज्नेछु, सधैँ यहाँहरूको माझमा रहेर काम गर्नेछु। नाम राख्न सक्छु कि सक्दिनँ थाहा छैन, आगामी 5 वर्षपछि निर्वाचित हुन्छु भन्ने कुरा मलाई कहीँ कतै टाउको दुखाइ छैन। त्यो 5 वर्ष सही रूपमा सदुपयोग गर्न सकौँ, यो 5 वर्ष मात्र मैले यहाँहरूको पक्षमा काम गर्न सकौँ, देशको पक्षमा काम गर्न सकौँ र यहाँहरू सबैले अघि मैले भने अनुसार, अनुरोध गरे अनुसार देश बनाउन सक्ने शक्ति मिलोस् भनेर आशीर्वाद दिइदिनुहोस्। यति भए पुग्छ यो देशलाई, यो देशमा कम्तीमा सुशासनको जग बसाल्न सकौँ। हस्, आज यो खुल्ला आकाश पनि पानी पर्दै गर्दाखेरि पनि आफ्ना कुरा सुन्न र सुनाउनको लागि अनि के भन्दो रहेछ हाम्रो निर्वाचित जनप्रतिनिधिले भनेर सुन्नको लागि अनि त्यो माया र विश्वाससहित हामीलाई यो कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनको लागि यहाँ उपस्थित भइदिनु भएको छ। एक कप कालो चिया पनि खुवाउन सकेनौँ जस्तो लाग्छ मलाई, त्यसप्रति पनि क्षमा प्रार्थी छु। आगामी दिनमा यहाँहरूसँग बसेर त्यो चिया खाने गरी फेरि आउनेछु र पुनः धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय घन्टी, जय देश।